उपस्थित सबैलाई हार्दिक नमस्कार। सर्वप्रथम म तपाईहरूलाई यस ज्येष्ठ नागरिक युट्युब च्यानल तथा ज्येष्ठ नागरिक संरक्षण अभियानमा हार्दिक स्वागत गर्न चाहन्छु। सदाझैँ आज पनि मैले तपाईहरूमाझ केही नयाँ जानकारी लिएर आएको छु, जसलाई म तपाईहरूमाझ प्रष्ट पार्न जाँदैछु। र आजको विषयवस्तु रहेको छ बुढ्यौली र यस अवस्थामा महिला र पुरुषले गर्ने अनुभव। यसै बारेमा तपाईहरूमाझ मैले जानेका केही कुराहरू राख्न जाँदैछु। सर्वप्रथम म बुढ्यौलीको बारेमा तपाईहरूमाझ केही कुरा राख्दैछु। सायद तपाईहरू सबैलाई थाहा नै होला, बुढ्यौली भनेको कुनै रोग व्याध नभई एक प्राकृतिक विशेषता हो, जसलाई हामीले चाहेर पनि रोक्न सक्दैनौँ। र यसै सन्दर्भमा हामीले कुरा गरिरहँदा बुढ्यौलीको प्रसङ्ग उठाउँदा तब जनसाङ्ख्यिकीय बुढ्यौली जुन चाहिँ यस्तो प्रक्रिया हो जसमा कुल जनसङ्ख्याको ठूलो हिस्सा समानुपातिक रूपमा वृद्ध वृद्धाहरूको सङ्ख्या हुनु हो र व्यक्तिगत बुढ्यौली जुन चाहिँ व्यक्तिहरू क्रमशः वृद्ध अवस्थामा जाने प्रक्रियाको बीचको भिन्नता हो भनी हामी प्रष्ट हुनु पर्दछ। अब म तपाईहरूलाई महिला र पुरुषको वृद्ध अवस्थाको भिन्नतामा केही कुराहरू राख्न जाँदैछु र हामीले बुझ्नुपर्ने मुख्य कुरा नै यो छ कि बुढ्यौली अवस्थामा महिला र पुरुषले गर्ने अनुभव के एकै हुन्छ वा फरक, यसतर्फ पनि अध्ययन हुनुपर्दछ। हामीले चासो राख्नुपर्दछ, हामीले यसबारेमा बुझ्न कोसिस गर्नुपर्छ र यसमा आएका समस्याको समाधानतर्फ लाग्नुपर्दछ। महिला तथा पुरुषहरूले भिन्न भिन्न रूपमा बुढ्यौलीको अनुभव गर्ने गर्दछन् भन्ने हामीले अध्ययनमा पाएका छौँ र वृद्ध महिलाहरूको पारिवारिक तथा सामाजिक नेटवर्कहरू पुरुषको तुलनामा बलियो हुन्छ भनी प्रष्ट पारिएको छ र खास गरेर आमाहरूले बाबुको तुलनामा आफ्ना छोराछोरीहरूबाट बढी माया लिन सफल भएको पनि प्रष्ट देखिएको छ। साथै बसाइसराई तथा बिरामीको कारणबाट प्रभावित परिवारमा वृद्ध महिलाहरूले नै बच्चा तथा बिरामी आफन्तहरूको हेरचाह गर्दै आएको पाइन्छ। त्यसैले पनि होला वृद्ध महिलाहरू वृद्ध बुबाहरूको तुलनामा बढी माया पाउने गरेको देखिएको छ। र पुरुषहरूले पनि परिवारमा आर्थिक भूमिकामा हुन्थे भने वृद्ध अवस्थामा जागिरबाट रिटायरमेन्ट भएपछि जुन आर्थिक आर्जन गर्ने शक्ति घट्दै जाँदा समाज तथा परिवारले उनीहरूलाई जुन पहिलाको भूमिकामा नकारात्मक परिणाम देखाउन थाल्दछन् र उनीहरू आफ्नो कार्यबाट बाहिर पर्दछन् भने उनीहरू परम्परागत घरको भूमिकाबाट एक्लिन थाल्दछन्। यसरी महिला र पुरुषको वृद्ध अवस्थामा केही फरक अनुभव भएको देखिन्छ। समग्रमा हेर्ने हो भने दुवैलाई उमेरको कारणबाट विभेदमा पर्न सक्ने सम्भावना धेरै छ। यसमा पनि गहिरो कुरा त यो छ कि खास गरेर महिलाहरू जन्मदेखि नै लैङ्गिक विभेदबाट प्रभावित छन्, जस्तै शिक्षा स्वास्थ्यमा पहुँच नहुनु, आय क्षमतामा कमी, जग्गा जमिनमाथिको स्वामित्वमा थोरै अधिकार हुनु, जसका कारणबाट वृद्ध अवस्थामा उनीहरू अत्यन्त दुःख कष्ट भोग्न पुगेको पनि अध्ययनमा देखाइएको छ। यसरी हेर्दै जाने हो भने उमेर र लिङ्ग दुवैको आधारमा महिलाहरू बढी हिंसामा पर्ने खतरा पनि देखाएको पाइन्छ।
र विकासोन्मुख देशहरूमा 65 वर्ष पुगेका 34% पुरुषहरू र 58% महिलाहरू निरक्षर भएको अध्ययनले देखाएको छ, जुन वृद्ध अवस्थाका महिला र पुरुषको प्रतिशत हो यो। र शिक्षाको अभावमा यी वृद्ध महिलाहरूले कम सूचना पाउने तथा सूचना नै नपाउने हुन जान्छ, जसका कारण सामाजिक, आर्थिक अथवा राजनीतिक गतिविधिबाट सेवा लिन वञ्चित हुनु परेको पनि प्रष्ट देखिएको छ। नयाँ नयाँ जानकारी लिएर निरन्तर तपाईहरूमाझ आइरहनेछु। यदि तपाईहरूलाई मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहोला। साथै तपाईहरूले आफ्नो मूल्यवान समय दिई मेरो प्रस्तुति सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।